सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। हामी भूगोलको कुरा गरौँ, त्यो मध्ये पनि सातवटा महादेशको कुरा र महादेशका विशेषताहरू पढ्ने आज हामी कोसिस गर्दैछौँ, फर्मुला बनाएर, सूत्र बनाएर, सम्झिने हुकहरू बनाएर। यदि तपाईँ पहिलोपटक तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै प्रफुल्ल हुनेछ र यदि पढिसक्नु भएको छ भने एकपट्टि हेरिदिनुहोस्, तपाईँलाई काम लाग्न सक्छ। यो मध्ये कुन ठुलो कुन सानो क्षेत्रफलको आधारमा भनेर कन्फ्युज भइरहनुहुन्छ बिच बिचमा भने सुरुको ठुलो त एसिया हो, त्योसम्म थाहा छ, अरू कन्फ्युज हुनुहुन्छ भने यसरी गरौँ। एउटा सेन्टेन्स सुनौँ, ए अनि उनको दक्षिणा, ए अनि उनको दक्षिणा अन्तैको कि युरोप अस्ट्रेलियाको। यो सेन्टेन्स थाहा पाउँ है, एउटा हुक बनाएको मैले, कसै कसैले फर्मुला भन्नुहुन्छ फेरि यसलाई, यो हुक भयो। ए अनि उनको दक्षिणा अन्तैको कि युरोप अस्ट्रेलियाको, यो सेन्टेन्स याद गर्न सक्नुभयो। ए अनि उनको दक्षिणा युरोप के अरे अन्तैको कि युरोप अस्ट्रेलियाको भनेर याद गर्नुभयो भने ए भनेको एसिया भयो सबैभन्दा ठुलो, अबाट अफ्रिका त्यसपछि दोस्रो ठुलो, उनकोबाट ऊबाट उत्तर अमेरिका भयो तेस्रो ठुलो हैन, दक्षिणा भनेपछि दक्षिण अमेरिका यो चौथो ठुलो हैन। अनि के छ अन्तै भनेको अन भनेको अन्टार्क्टिका, अन्टार्क्टिका भनेको पाँचौँ ठुलो भयो। त्यसपछि युरोप भनेको आफै युरोप भयो हैन, युरोप आफैमा छैटौँ ठुलो महादेश र लास्टको अस्ट्रेलिया सातौँ ठुलो महादेश। यसरी हामीले ए अनि उनको दक्षिणा अन्तैको कि युरोप अस्ट्रेलियाको भन्ने एउटा हुक बनायो भने सजिलो हुन्छ। यस्तै हुक तपाईँ आफ्नो स्टाइलले पनि बनाउन सक्नुहुन्छ। यो भए ठुलोदेखि सानो क्रममा। अब यसबाट यिनीहरूले कति ओगट्छ भन्ने हो भने 30, 20, 16, 12, 9, 7, 6 यो कुरा राउन्डअपमा गरिएको हो, दशमलवमा आउँछ, जस्तो 29.8 होला हैन, राउन्डअपमा 30 बनाएको, किनभने पढ्न सजिलोको लागि, किनभने हामीलाई अप्सनमा एउटामा 29.8, अर्कोमा 30, अर्कोमा 30.1 भन्ने यो अप्सन दिँदैन, त्यति नजिकको अप्सन दिँदैन, किनभने डाटाहरूमा थोरै पोइन्टमा फरक पर्न सक्छ। त्यसो भएर यसरी 30 20 30 भनेको एसियाले अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका हैन, यसरी हामी भन्न सक्छौँ। अब यीमध्ये कुन ठुलो त भन्ने कुरा हो, के अरे यो जनसङ्ख्यामा सबैभन्दा धेरै जनसङ्ख्या यी त भए के, मैले भनेको के हो, क्षेत्रफलको आधारमा कुन ठुलो भने ठुलोदेखि सानो क्रममा, यो ठुलोदेखि सानो क्रममा भयो। अब यसलाई जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो क्रममा को त भने हामीले एउटा मात्रै चिज याद गर्नुपर्ने हुन्छ, त्यो के भने युरोप। युरोप अहिले कहाँ छ? युरोप पछि अस्ट्रेलिया हुन्थ्यो होइन, अस्ट्रेलिया हुन्थ्यो नि त। युरोप अहिले छैटौँ नम्बरमा छ। युरोप छैटौँ नम्बरमा छ भने यो युरोपलाई तेस्रो नम्बरमा ल्याउने, बाँकी सबै उही। अनि अर्को कुरो, युरोप तेस्रो नम्बरमा, युरोपलाई तेस्रो नम्बरमा, अन्टार्क्टिकामा त मान्छे छैन, त्यो तपाईँले थाहा भएकै कुरो हो। मान्छे नभएपछि जनसङ्ख्या जिरो, जिरो भनेपछि यो लास्टमा जाने भयो, अरू आफ्नो आफ्नो पोजिसनमा बस्छ। मतलब एसिया सबभन्दा बढी, अफ्रिका, त्यसपछि तेस्रो नम्बरमा के राख्ने, युरोप राख्ने, त्यसपछि उत्तर अमेरिका चौथोमा गयो, दक्षिण अमेरिका पाँचौँमा गयो, त्यसपछि अस्ट्रेलिया छैटौँमा गयो र अन्टार्क्टिका सातौँमा। सातौँ पनि किन भन्नु, यो मान्छे नबस्ने भएपछि त्यो भयो। यी भए सातवटा महादेशको कुरा। अब हामी अर्को कुरामा जाउँ है त। अर्को कुरा गरौँ अग्ला हिमालको। सातवटा महादेशका अग्ला हिमालहरू हामीले सगरमाथा, मेकिन्ले, किलिमन्जारो, अकान्कागुवा, एल्ब्रुस, कोस्कियुस्को, भिन्सन म्यासिफ लेख्यौँ है। तर यो जस्तो एल्ब्रुस कुन महादेशको अग्लो हो झुक्किन्छौँ, कान्कागुवा कुन महादेशको अग्लो हो झुक्किन्छौँ भने यसको लागि पनि एउटा हुक बनाऊ। हुकमा के बनाऊ भने सगरमाथा किमी हैन, सगरमाथा किमी एभिएलको भनेर एउटा हुक बनाएर पढ्यौँ भने सगरमाथा किमी एभिएलको भनेर हामीले अगाडि, योभन्दा अगाडि मैले भने ठुलोदेखि सानो क्रममा क्षेत्रफलको आधारमा त्यही सम्झ्यौँ, त्यसमै ट्याली गर्ने हो। किनभने एउटा चिज सिरियली सम्झ्यो भने त्यसैमा अरू चिज भन्न सकिन्छ। अघि हामीले के भनेको थियौँ, जस्तो एसिया भनेको थियौँ सबभन्दा अग्लो के अरे ठुलो, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्कटिका, युरोप र अस्ट्रेलिया भनेका थियौँ है। अब यो अस्ट्रेलिया, युरोप, अन्टार्कटिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, अब यसैमा यो बनाएको हो सगरमाथा किमी एभिएलको। अब एसियाको के हो? सगरमाथा सम्झिने है, एसियाको सगरमाथा सबैलाई थाहा छ। अफ्रिकाको के रहेछ? किबाट किलिमन्जरो रहेछ, मन्जरो, यो किलिमन्जरो रहेछ अफ्रिकाको किलिमन्जरो है। त्यसपछि अर्को मीबाट उत्तर अमेरिकाको मिकिन्ले रहेछ, मिकिन्ले रहेछ। त्यसपछि एबाट एकान्कागुवा, दक्षिण अमेरिकाको एकान्कागुवा भन्ने रहेछ, यो एकान्कागुवा। त्यसपछि अब अन्टार्क्टिकाको भीबाट भिन्सन म्यासिभ, यो भिन्सन म्यासिभ रहेछ, भिन्सन म्यासिभ। त्यसपछि युरोपको एलबाट एल्ब्रुज, एल्ब्रुज र कोबाट कोस्कियुस्को अस्ट्रेलियाको है, कोस्कियुस्को। यो भयो हामीले सात महादेशका सातवटा अग्ला हिमालहरू कुन कुन हुन् भनेर जोडा मिलाउने पनि आउन सक्छ हैन, अरूमा पनि आउन सक्छ, आइक्यूमा पनि आइदिन सक्छ यो चिज। त्यही भएर सगरमाथा किमी एभिएलको भनेर सम्झिनु भयो भने यहाँबाट एसियाको कुन, अफ्रिकाको कुन, उत्तर अमेरिकाको कुन, दक्षिण अमेरिकाको कुन भन्ने कुरा थाहा पाउन सकिन्छ। यो चाहिँ सगरमाथा किमी एभिएलको थाहा पाउनु पर्यो। अब यिनीहरूमध्ये पनि है, यिनीहरूमध्ये पनि सबभन्दा ठुलो कुन, सबभन्दा होचो कुन? अब यो पो सगरमाथा पो एसियाको ठुलो भयो हैन, अब मिकिनले अर्को को ठुलो भयो, किलिमन्जरो अर्को महादेशको ठुलो भयो, तर यिनीहरूमध्ये पनि ठुलोदेखि सानो क्रम कसको छ त भन्ने हो भने यो हो कुन महादेशको वाला भयो? अर्को स ए मिकी भिएलको हैन, 100 किमी एलभीको, एलभीको 100 किमी एलभीको, एलभीको। यो कुरा याद गर्ने हो भने पुग्छ। अब यहाँ महादेश याद गर्नु परेन, किनभने कुन महादेशको हो भनेर यसले बताइसक्यो। अब यिनीहरूमध्ये कुन ठुलो त भन्ने कुरामा 100 मिकी उल्टो किमीको उल्टो 100 मिकी एलभीको। अब यसको फुल फर्म हामीले अगाडि भनिसकेका छौँ, तपाईँ याद गरिहाल्नुहुन्छ हैन। स है, यो 100 मिकी एलभीको, सबाट सगरमाथा सबैभन्दा अग्लो है। त्यसपछि ए भनेको हामीले के भनेको थियौँ? एकान्कागुवा, त्यसपछिको एकान्कागुवा, त्यसपछिको मीबाट मिकिनले, त्यसपछि कीबाट किलिमन्जरो, त्यसपछि एलबाट एल्ब्रुज, भी भनेको भिन्सन म्यासिभ, भिन्सन म्यासिभ र कोबाट कोस्कियुस्को। यसरी अग्लोबाट होचोमा पनि हामी जान सक्छौँ है त। अब हामी अर्कोतिर जाउँ। अर्को कुरा यस्तो छ, जस्तो मृत उपत्यका, मृत सागर, असाल ताल, पेनिन्सुला बेल्ट, यिनीहरू के हुन् भनेर पढेकोलाई थाहा छ है। जसले नयाँ हुनुहुन्छ उहाँहरूलाई के हो भने यिनीहरू भनेको सात महादेशका सबैभन्दा होचा भूभागहरू हुन्। अब जस्तो आइरताल कुन महादेशको होचो भूभाग हो त थाहा छैन।
बिर्सियो अथवा झुक्कियो। असाल ताल, यसलाई लेक असाल पनि भन्छ है। यसलाई चाहिँ यो कुन महादेशको सबैभन्दा होचो भाग हो त त्यो पनि थाहा छैन भने यसको लागि एउटा हुक बनाएको छु। मृत सागर अमृत पेय हैन, मृत सागर अमृत पेय बेन्टले सब बेन्टले क्या आएर अमृत पेय बेन्टले क्या आएर, यो यसरी सम्झिनुहोस् है। मृत सागर अमृत पेय बेन्टले क्या आएर भनेर यति कुरो सम्झिनु भयो भने अब बुझ्नुहुन्छ। मैले अगाडि पनि भने यी सबै सिरियल के को आधारमा गरेको छु मैले, महादेशको साइजको आधारमा, क्षेत्रफलको आधारमा, सबभन्दा ठुलोदेखि सानो। भनेपछि मृत सागर कसको रहेछ? एसियाको। एसियाको मृत सागर सबैभन्दा होचो। त्यसपछि अमृत भन्यो है, मृत सागर, त्यसपछि अमृत भन्यो। यो अमृत भनेको के हो त? असाल ताल। असाल ताल कसको? एसियापछि कुन हुन्थ्यो हाम्रो? अफ्रिका। अफ्रिकाको असाल ताल हैन। त्यसपछि अमृत भनेको फेरि अर्को मृत आयो। यो अब पालो कसको? उत्तर अमेरिका। अब के त अमृत अ त आइसक्यो, मृत भनेको अर्को के थियो? मृत उपत्यका। यो मृत उपत्यका कसको होचो भाग हो? उत्तर अमेरिकाको। अब पे भन्यो, पेबाट कतै छ पेनिन्सुला बेल्ट, यो कसको? दक्षिण अमेरिकाको। के त यो पेनिन्सुला बेल्ट। त्यसपछि पेनिन्सुला भएपछि बेन्टले, बेन्टले सब ग्लाइसियल। अब दक्षिण अमेरिका पछि के आउँथ्यो? अन्टार्कटिका। अन्टार्कटिका। यसको काम, यसको होचो भागको हो त बेन्टले, यो बेन्टले सब ग्लाइसियल भन्ने हो है, बेन्टले सब ग्लाइसियल यो भयो। अब अन्टार्कटिका पछि युरोप, युरोपमा के छ त? क्या छ? क्या भनेको क्यास्पियन, क्यास्पियन के थियो? सागर। यो भयो युरोपको। अब लास्टमा अस्ट्रेलिया, क्षेत्रफलको आधारमा सबैभन्दा सानो, यसको पालो लास्टमा आयो। अस्ट्रेलियाको सबभन्दा होचो भूभाग भनेको बचेको आइरा, आइरा ताल, ताल हैन। यसरी हामीले मृत सागर अमृत बेन्टले क्या आइरा भनेर पढ्यौँ भने यो सबैभन्दा होचा भूभागहरू हुन्छ है, सात महादेशका सबभन्दा होचा तालहरू। अब यसपछि अर्कोमा जाउँ हामी। अब यी नामहरू हेर्नुहोस् एकपटक। यी नामहरू हेर्दाखेरि नाइल, मिसिसिपी, अमेजन, एन्जे, यसले के देखाउँछ भने यी पक्कै पनि नदी हुन्, सात महादेशका सबैभन्दा लामा नदी है। अब सबैभन्दा लामो नदी, अब नाइल भन्ने सुनेकै हो, अमेजन सुनेकै हो, एन्जे सुनेकै हो, सबै सुनेकै होला। तर कुन महादेशको हो त? कुन महादेशको? जस्तो नाइल कुन महादेशको लामो, अमेजन कुन महादेशको लामो झुक्किन्छ यदि भने त्यसको लागि पनि हामीले बनाएका छौँ। मेस्सी भन्ने नाम, खेलाडीको नाम थाहा पाउनु भएको छ भने सजिलो हुन्छ। यान्जो नाइ मिस्सी भनौँ, यान्जो होइन मिस्सी हो, यान्जो नाइ मिस्सी। त्यसपछि यति भनौँ, त्यसपछि अमे ओनी भोल्गा मरे लेखौँ है, अमेओनी भोल्गा मरे लेखौँ। यान्जो नाइ मिस्सी, यान्जो होइन मिस्सी हो, अमेओनी भोल्गा मरे। अब आफै थाहा पाउनुहुन्छ। अब मैले जहिले भन्ने गर्छु यो त्यही क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महादेशको कुरा गरेको हो। भनेपछि एसियाको के रहेछ? एसियाको यान्जो नदी, यान्जे नदी चिन्नुपर्छ है।
अब नाइ भनेको नाइल। एसियापछि के आउँछ? अफ्रिका। अफ्रिका भनेको अफ्रिकाको लामो नदी नाइल भयो। त्यसपछि मिस्सी, मिस्सी भनेको मिसिसिपी, मिसौरी। यो कुन? उत्तर अमेरिकाको, उत्तर अमेरिकाको मिसिसिपी, मिसौरी भन्ने यो उत्तर अमेरिकाको भयो। एन्जोनाई मिस्सी। अब दक्षिण अमेरिकाको, दक्षिण अमेरिकाको के भयो? अमेजन। त्यसपछि ओनिक्स कसको? अन्टार्क्टिकाको ओनिक्स है। त्यसपछि भोल्गा भनेको अब बाँकी, अब पालो कसको? युरोपको। युरोपको अर्को नदीको नाम के भयो? लामो नदी भोल्गा। त्यसपछि मरे अस्ट्रेलियाको पालो, अस्ट्रेलियाको लामो नदी मरे डार्लिङ भयो हैन। यसरी हामीले प्रत्येक महादेशका कुरा पढ्न सक्छौँ। कुन लामो नदी छ? एन्जोनाई मिस्सी, अमे ओनी, भोल्गा, मरे भन्छौँ। अब यसमा पनि यी नदीहरू छन्, यसमा पनि कुन नदी लामो छ त, यिनीहरूमध्ये पनि कुन चाहिँ लामो हो त भन्ने प्रश्न आउला मनमा। जस्तो एन्जो नदी यी मध्ये है, यी त प्रत्येक आफ्ना आफ्ना महादेशका लामो नदी हुन्, तर यी मध्ये पनि कुन चाहिँ लामो छ त भन्ने हो भने तपाईँले एउटा कण्ठ पार्नुहोस्, यो 314 27 56 यो अङ्क कण्ठ पारिदिनु भयो भने हुन्छ है। यो अङ्कले कसरी कण्ठ पार्नुहोस् त भने हेर्नु, 314 27 56 कण्ठ पार्ने, किन हामीलाई त थाहा छ एन्जो नाइ मिस्सी अमे ओनी भोल्गा मरे भनेको एन्जो एसियाको, नाइल अफ्रिकाको, यो कुरा थाहा छ। अब के हो त भने यो एन्जो 3 नम्बरमा पर्छ भनेको लामोकै कुरा गर्ने हो भने है, विश्वको एकमुष्ट कुरा गर्ने हो भने प्रत्येक महादेशका लामा नदीहरूलाई पनि एकपटक तिनीहरूमध्ये पनि को लामो छ भन्ने हो भने एन्जो 3 नम्बरमा पर्छ, नाइल 1 नम्बर पर्छ भनेको विश्वको 1 नम्बर लामो नाइल भयो, मिसिसिपी 4 नम्बर पर्छ, अमेजन 2 नम्बरमा पर्छ, ओनिक्स 7 नम्बर पर्छ, भोल्गा 5 नम्बर पर्छ र मरे 6 नम्बर पर्छ। यसरी 314 27 56 भन्ने हो भने हामीले के गर्न सक्छौँ? 7 महादेशका लामा नदीहरू मध्येमा पनि कुन चाहिँ लामो छ कुन चाहिँ छोटो छ भनेर थाहा पाउन सक्छौँ। यो भयो। अब यो त लामो नदीका कुरा गरेँ मैले है, लामो नदीको कुरा गरेँ। अब ठुलो नदी हैन, 7 महादेशका लामा नदी र 7 महादेशको ठुलो नदीको कुरा गरौँ। अब यी सबै लामा हुन्, लामो छ भन्दैमा ठुलो पनि छ भन्ने त हुँदैन, हुन नि सक्छ फेरि। तर जस्तो नेपालको सबभन्दा लामो नदी कर्णाली हो, तर सबभन्दा ठुलो नदी कोशी हो। त्यस्तै यिनीहरू पनि सबै लामा नदीहरू सबै ठुला नदी होइनन् प्रत्येक महादेशका। अब त्यो ठुलो नदी को हो त भनेर थाहा पाउनलाई हामीले एउटा मात्रै कङ्गो भन्ने नाम मात्रै थाहा पाउनु पर्यो। कङ्गो भनेको अफ्रिकाको, अफ्रिकाको कङ्गो। अफ्रिकाको कुन थियो हेर्नु त, अफ्रिकाको नाइल, नाइलभन्दा ठुलो पनि कङ्गो रहेछ। भनेपछि अफ्रिकाको कङ्गो हो, बाँकी सबै के हुन् त? जुन लामो त्यही ठुलो है, जुन लामो त्यही ठुलो। अफ्रिकाको मात्रै मैले ठुलोको कुरा गरेँ है, कुन नदी ठुलो छ भनेर, सबै त्यही, तर अफ्रिकाको मात्रै के त कङ्गो नदी सबभन्दा ठुलो हुन्छ। अब के भयो त, सिरियल के भयो त यहाँ त अफ्रिकाको मात्रै यसलाई के गरिदिने, कङ्गो बनाइदिने, कङ्गो, बाँकी सबै त्यही हुने भए है। नाइलको ठाउँमा के हुने भयो, यो छोडिदिनु, नाइलको ठाउँमा कङ्गो, अरू सबै त्यही हुने भयो। अब यिनीहरूमध्ये पनि को ठुलो त भन्ने यदि तपाईँलाई लाग्छ जिज्ञासा भने 32 41 756 कण्ठ पारिदिनुहोस्। 32 41 756 यो अङ्क कण्ठ पारिदिनु भयो भने हेर्नु त यो एसियाको यान्जे नदी 3 नम्बर ठुलो पर्दो रहेछ, कङ्गो 2 नम्बर ठुलो, त्यसपछि मिसिसिपी 4 नम्बर ठुलो, अमेजन 1 नम्बर ठुलो, अमेजन पर्यो, ओनिक्स 7 नम्बर, भोल्गा 5 नम्बर, अर्को 6 नम्बर। यसरी हामीले पढ्न सक्छौँ है। अब लास्ट छ एउटा तपाईलाई आजको भिडियोमा यो तालको कुरा गर्दाखेरि 7वटा महादेशको सबैभन्दा ठुला ताल कुन हुन् भनेर कुरा गर्दाखेरि जस्तो टिटिकाका ताल, भोस्तोक ताल, भिक्टोरिया ताल, सुपेरियर ताल, लागोटा ताल, आइरा ताल, क्यास्पियन ताल, यी तालहरू भए। यी कुन महादेशका हुन् त सबभन्दा ठुलो? जस्तो मानव लागोटा ताल कुन महादेशको, अफ्रिकाको हो कि उत्तर अमेरिकाको हो कि दक्षिण अमेरिकाको हो कि होइन, युरोपको पो हो कि? त्यस्तै आइरा ताल कहाँको थाहा हुन्छ नि, आइरा ताल। अब त्यो कुरा बुझ्नको लागि एउटा सेन्टेन्स फेरि याद गरौँ। क्या हो भिनाजुको सुल्पे टिम भोक लागे आउनु ताल भनेको तालको कुरो गरेको है। क्या हो भिनाजुको सुल्पे टिम भोक लागे आउनु तालमा भनेर सम्झिनु भयो, कुनै हुक बनायो भने। अब एसियाको कुन रहेछ? क्याबाट कुन? क्यास्पियन ताल है। यो क्यास्पियन ताल के हो त? एसिया र युरोपको बिचमा पर्ने हो। यदि यसलाई उतातिर लैजाने, युरोपतिर लैजाने हो भने फेरि यस यहाँ के हुन्थ्यो? बैकाल ताल हुन्थ्यो है। अब भिनाजु भी भयो, भी होइन अफ्रिकाको भीबाट भिक्टोरिया ताल, भिक्टोरिया ताल भयो। त्यसपछि उत्तर अमेरिकाको कुन रहेछ? उत्तर अमेरिकाको सुबाट सुपेरियर ताल। त्यसपछि दक्षिण अमेरिका, अमेरिकाको टीबाट टिटिकाका ताल, टिकेका ताल। त्यसपछि भो दक्षिणबाट अन्टार्क्टिका, अन्टार्क्टिकामा भोबाट के छ? भोस्तोक ताल। त्यसपछि अब पालो कसको? युरोपको है, युरोपको पालो। युरोपमा अब के काम? लाबाट लागोटा ताल है। र अस्ट्रेलियाको कुन लागि कुन बच्यो? अस्ट्रेलियाको लागि बच्यो आइरा ताल, अस्ट्रेलियाको आइरा ताल है, आइरा ताल। यी यसरी हामीले जीकेलाई सजिलो तरिकाले पढ्न सक्छौँ र टाइम लाग्ला, यो हुक बनाउन टाइम लाग्ला, सुरुमा टाइम लाग्ला, पछि पछि तपाईँलाई यो लङ टर्मको लागि सम्झिन सजिलो हुन्छ। किनभने सुरुमा त सकिएला पढ्न, एक दुईवटा पढ्नु छैन, यो जीके त भास्ट हुन्छ, धेरै हुन्छ, धेरै हुँदाखेरि अर्को पढ्दा अर्को बिर्सिन्छ, अलिक अर्को पढ्दा पुरानो बिर्सिन्छ है। त्यही भएर यदि यो सम्झ्यो क्या हो भिनाजुको सुल्पे टिम भोक लागि आउनु तालमा भनेर सम्झ्यो भने पछि यही हुकले तपाईँलाई सजिलो बनाउन सक्छ परीक्षामा। र यस्तै टिप्स, यस्तै हुकहरूको लागि तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ सब्सक्राइब गरेर। अहिले छुट्टिन्छु म, हवस्, नमस्ते।